हामीले त्यो महसुस गरिरहेको छौँ। तर हामी शिष्ट हुनुपर्छ, शिष्टताका साथ प्रस्तुत हुनुपर्छ र शिष्ट ढङ्गबाट आफ्ना मुद्दाहरू र आफ्ना विचार राख्नुपर्छ। जसलाई राखेको हो, जसलाई हामीले केन्द्रीकृत गरेको हो, जसलाई आह्वान गरेको हो, उसले संवेदनाका साथ चाहिँ हामीलाई बोलाएर के हो त विषयवस्तु भनेर संवाद गर्ने वातावरण बनोस्। दिने भए दे, नभए दे भन्यो भने कसले पो दिन्छ, होइन? त्यस्तो परिस्थिति चाहिँ भइरहेको छ। त्यस कारणले हामीले गरेका काम कारबाहीहरूमा शिष्टता होस् भन्ने मेरो पहिलो आग्रह छ। मैले हिजो हेरेँ, महेशजी हो कि कसको चाहिँ पोस्टमा हेरेको थिएँ, अलिक हाम्रो चाहिँ शब्दहरू चाहिँ अलिकति शिष्ट होस्, धारणाहरू शिष्ट होस् भन्ने लाग्छ मलाई। खोसिएको, हडपेको, अब के के भन्ने खालको चाहिँ नहोस् भन्ने मेरो आशय हो। तर परिस्थितिले त्यो स्थितिमा पुर्यायो हामीलाई, तर त्यसलाई हामीले फेरि शिष्टतापूर्वक त्यसलाई पुनर्प्राप्तिको लागि चाहिँ हामी लाग्नुपर्छ। तर हामीले त्यो खालके गरायौँ भने त्यसलाई भन्छ नि एग्रेसिभ टाइपको चाहिँ परिस्थिति बन्छ। हाम्रा कुराहरू धारणा सुनेर चाहिँ नगरवासीहरू एग्रेसिभ होला, ए हाम्रो हडपेको भयो, हाम्रो खोसेको भयो, हामीलाई झुक्काएको भयो भन्ने परिस्थिति चाहिँ नि धरानमा बनाउन खोजिरहेको छ मान्छेहरूले, साथीहरूले। अनि हामीले त्यसो गर्दाखेरि त्यस्तै प्रवृत्ति भएका मान्छेहरूलाई प्रश्रय पुग्छ कि भन्ने मेरो व्यक्तिगत धारणा हो। त्यस कारण हामीले शिष्टतापूर्वक चाहिँ नि हाम्रा मागहरू, दाबीहरू प्रस्तुत गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत आग्रह हो। अब धरान अस्पताल वास्तवमा हामीलाई चाहिएको हो कि भन्ने जस्तो महसुस हामीलाई भइरहेको छ। तर म यहाँलाई स्मरण गराउँछु कि अहिले माथिको चाहिँ नेताहरूले सोचिरहनु भएको होला, उस बेलाका नेताहरूले, अहिलेको वर्तमान पदाधिकारीले पनि सोचिरहनु भएको होला, अहिलेको स्वास्थ्य मन्त्री र स्वास्थ्य मन्त्रालयको टिमले, स्वास्थ्य मन्त्री त आउनुहुन्छ एक वर्ष डेढ वर्ष, तर त्यहाँको टिम जो छ, सहसचिव सचिव लगायत सबै, उहाँलाई थाहा हुनुपर्छ कि हिजो पनि हामीले चाहिँ धरान अस्पताल मागेको हो नि, बेला बेलामा मागेकै हो, कुरा उठेकै हो, मन्त्रालयमा कुरा पुगेकै हो। तर उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि त्यत्रो बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, तिलकजी किन चाहियो धरान अस्पताल भन्नुहुन्थ्यो उहाँले। होइन, हामीलाई त चाहियो, किन हामीलाई सुविधा हुन्छ, के हुन्छ, कसो हुन्छ, त्यहाँ जग्गा छ, हिजोदेखि चलेको, धरानमा भएका कुराहरू सबै कुरा चाहिँ नि सारियो, होइन, के के भयो। त्यसले गर्दा हामी जनप्रतिनिधि, हामी नेताहरूलाई त प्रश्नै प्रश्न छ। त्यसले गर्दा वास्तवमा चाहिँ नि त्यसको भरण पोषणको लागि पनि धरान अस्पताल त चाहिन्छ होला मन्त्रीज्यू, यता प्रधानमन्त्रीज्यू, यता नेताज्यू भन्दाखेरि उहाँहरूले होइन त्यत्रो प्रतिष्ठान छ, किन चाहिन्छ नगर अस्पताल भन्नुहुन्थ्यो। अस्ति हामीले त्यही क्वेसन गऱ्यौँ उहाँहरूलाई। त्यही नगर अस्पताल या त आधारभूत अस्पताल नभएको कारणले गर्दा बिमाबाट वञ्चित हुनुपर्ने अवस्था आयो नि नगरवासीले। त्यो त तपाईँहरूले नै गर्नुभयो। हिजो हामीले भनेको थियौँ, नगर अस्पताल मागेका थियौँ, तपाईँले त्यो भन्नुभयो। अब यो नगर अस्पताल या त आधारभूत स्वास्थ्य केन्द्र नहुँदाखेरि हामीले अहिले तपाईँको चाहिँ प्रथम सेवा केन्द्र बिन्दुको रूपमा चाहिँ नि हामी चाहिँ नि अब त्यो धरान शून्य हो भन्दाखेरि उहाँले के भन्नुभयो भने अब पहल गर्नुपर्छ भन्नु। त्यस कारणले गर्दाखेरि मैले बुझेको के हो भन्दाखेरि म अपूर्व हुँदछु। अब अहिले जो नगर अस्पताल भनेको चाहिँ स्थानीय सरकारले चाहिँ प्रदेश सरकारसँग समन्वय गरेर गर्नुपर्ने हो, मैले बुझेको होइन। अब अहिले चाहिँ नि तत्कालै पनि हामीले समन्वय गर्न सक्यौँ र जहाँ पनि कुरा कहाँ अड्किन्छ भन्दाखेरि चाहिँ स्थानीय सरकारमा अड्किने हो। अब स्थानीय सरकार चाहिँ कस्तो भइदियो भन्दाखेरि 29 जना, अर्को चाहिँ 109 जना, 110 जना हुन्छ हाम्रो चाहिँ नगरसभामा, होइन। 109 जना एकातिर भयो भने नि एउटाले मान्दैन भने अब त्यही चाहिँ स्थानीय सरकार जस्तो स्थापित भइरहेको छ, होइन। अब उपप्रमुख लगायत सबैले यो हो भन्छ, अब नगर प्रमुखले होइन भनेपछि अब के हुने भयो? प्रदेश सरकार पनि अगाडि नआउने भयो, सङ्घीय मन्त्रालय पनि नआउने भयो, सङ्घीय मन्त्री पनि अगाडि नआउने भयो भने समस्या त हामीसँग यहाँ देखियो नि त। त्यस कारणले गर्दा अहिले हामी जति कराए पनि ए त्यो उसलाई अहिले गएर भनेर हुन्छ, म पो छु त यहाँ भन्ने भने त हामी त कसरकै हुने भयो। त्यस कारणले गर्दाखेरि जसले जिम्मेवारी र जवाबदारी त लिनुपर्ने हो, होइन। अब समस्या त्यहाँ छ।
त्यसले गर्दा पनि हामी चाहिँ नि दुई तिनवटा चाहिँ विषयवस्तुबाट चाहिँ हामी क्लियर हुनु जरुरी छ। ठिक छ, उहाँको भने आफ्नो ठाउँमा छ भने नि हामी अगाडि बढ्न पर्यो, होइन? कुन विधि हुन्छ, कुन प्रक्रियाबाट। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नगरपालिकाले प्रदेश सरकारसँग समन्वय गर्यो भने तुरुन्तै त्यो चाहिँ बिमाको कुरा गर्दैछु है म, प्रथम सेवा बिन्दुको प्रक्रिया पुरा गरेर तपाईँको यहाँ चाहिँ सञ्चालन हुन सक्छ। प्रदेश सरकारले चाहिँ आफ्नो तर्फको दायित्व पुरा गर्छ, नगर सरकारले चाहिँ आफ्नो दायित्व पुरा गर्छ, त्यो हुन्छ बिमाको सन्दर्भमा। तर हामी के भनिरहेको छौँ भन्दाखेरि हिजो पनि बिबिकेआईसँग पनि तपाईँ मध्ये कतिले छलफल गरेका छौँ, कतिले तपाईँ हामी टिममै बसेर चाहिँ प्रसङ्ग छलफल उठेको छ। बिबिकेआईको भिसीदेखि लगायतका चाहिँ त्यहाँको चाहिँ सिनियर डक्टरहरूले के भन्नुहुन्छ भने हामी त बिपीमा एकदम समस्या हो, हामी पुरानो अस्पतालमा चाहिँ सेवा सञ्चालन गर्न खोजिरहेको छौँ, सेवा दिन खोजिरहेको छौँ। एउटा डक्टरले चाहिँ 200-250 300 पेसेन्ट हेर्न परिरहेको छैन, टाउको दुखेको पनि, पेट दुखेको पनि, सामान्य चाहिँ भएको पनि यहाँ आउनुहुन्छ, हेर्नु परिहाल्यो, नहेर्नु भएन। त्यसले गर्दा हामीले एकदम चाप हो, कम्तीमा त्यो चाहिँ प्राइमेरी लेभलको चाहिँ हामी त्यहाँनिर सञ्चालन गर्न खोज्छौँ, त्यो पहल गर्नु पऱ्यो, समन्वय गर्नु पऱ्यो भन्ने कुरा आइरहेको वास्तवमा बिबिकेआईबाट पनि। यदि त्यो खालको चाहिँ हामीले चाहिँ सेवा सुरु गऱ्यौँ भने बिबिकेआईको चाहिँ डक्टरहरूलाई पनि चाहिँ त्यसले सहज हुन्छ भन्ने लाग्छ मलाई। त्यस कारण यो सन्दर्भमा पनि कुरा उठिरहेकै हो। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने हामीले अहिले चाहिँ नि खुल्ला रूपमा चाहिँ नि हाम्रो यो भन्दा पनि हामीले दुईवटा तिनवटा कुराको विषय छ। एउटा त तत्काल उठेको कुरा बिमाको कुरा छ, अर्को कुरा बिबिपिआइएसलाई आफैलाई पनि समस्या जो भइरहेको छ पेसेन्टको फ्लो होइन। अब हामी धरानीको हकमा नै यो कुरा हो, तर धरानभन्दा बाहिरको बिरामी त त्यहाँ आउने नै भए। त्यस कारणले गर्दा हामी धरानीहरूलाई के महसुस भइरहेको छ भने जो हामीले पाउनुपर्ने सेवा सुविधा र चाहिँ अलिकति प्राथमिकीकरण हामीले पाइरहेको छैनौँ भन्ने भयो। त्यसका लागि पनि त्यो सेवा चाहिँ हामी नगर अस्पतालको रूपमा या त अरू कुनै सेवा बिन्दुको रूपमा हामीले त्यो पाउनुपर्छ भन्ने पनि हाम्रो वास्तवमा अलिकति मनभित्रको कुरा हो नि त, केही न के होस् भन्ने कुरा। त्यस कारणले गर्दाखेरि त्योतर्फ पनि हामीले चाहिँ ध्यान केन्द्रित गर्नु जरुरी छ। र यो नगर अस्पतालको चाहिँ माग र मुद्दा चाहिँ ठिक छ, यसमा हामी सबै चाहिँ एकताबद्ध भएर लाग्नुपर्छ। र म अर्को कुरा के पनि जोड्न चाहन्छु भने अहिले चाहिँ धरानमा चाहिँ परिस्थिति प्रतिकूल होइन, अलिक असहज जस्तो केही कुरा उठाउँदा पनि त्यसको चाहिँ फरक एङ्गलबाट चाहिँ आउने परिस्थिति भइरहेको छ होइन। कसैले चाहिँ जे कुरा उठाए वाह आमामा भयङ्कर यस्तो पो हुनुपर्छ त। मैले अस्ति चाहिँ नि हेरेँ, एउटा ड्रेनबाट पानी बगेको हेरेँ, वाह हेर्नु त ड्रेनमा पानी बगेको, ड्रेनमा पानी नबगेर के बग्छ, ड्रेनमा त पानी नै बग्ने हो। अब यस्तो भइसक्यो क्या। अब आइन्दु विक्रम बेगा।